धरानका विभिन्न स्थानहरूमा झोलुङ्गे पुल पनि रहेको छ, जसमध्ये यो जनपदको सबैभन्दा उत्तरी भागमा सर्दु खोलामा एउटा झोलुङ्गे पुल छ। अब जनपदकै एउटा अर्को स्थान यहाँ गणेशमान चोक, अलिक तल दक्षिणपट्टि गणेशमान चोकदेखि पश्चिमपट्टि जाँदा यहाँ पनि एउटा, यो पश्चिमपट्टि जाँदा यहाँ पनि एउटा झोलुङ्गे पुल रहेको छ भन्ने चाहिँ थाहा हुनु गएकोले म यो गणेशमान चोकबाट पश्चिमतर्फ त्यो झोलुङ्गे पुलतर्फ जाँदैछु। हेरौँ झोलुङ्गे पुल कस्तो रहेछ। हामी गणेशमान चोकबाट सिधै पश्चिमतर्फ निरन्तर अगाडि बढ्दैछौँ। यहाँ अहिले हामीहरू जोरसखुवा गाछीतर्फ आइपुगेका छौँ। यताबाट दक्षिण जाने पनि बाटो छ, यताबाट उत्तर जाने ग्रेभल बाटो रहेछ, तर हामी सिधै पश्चिमतर्फै गइरहेका छौँ। यो चोकलाई जोर सखुवा चोक भनिएको छ। अब यो जोर सखुवा चोकपछि उत्तर दक्षिण बाटो जान्छ, हामी यहाँबाट उत्तरतर्फ लाग्दैछौँ। अब केही अलिकति उत्तर लागिसकेपछि हामी चाहिँ यहाँ झोलुङ्गे पुलतिर आइपुगेका छौँ। यो सानो एउटा चोक जस्तै रहेछ, यतापट्टि नगइकन केही टेम्पोहरू पनि देखा परे। अब हामीहरू यो एउटा झोलुङ्गे पुल, नयाँ झोलुङ्गे पुलतर्फ आइपुगेका छौँ। अब यो झोलुङ्गे पुल हेर्दैछौँ। धरानको पश्चिमतर्फको यो सर्दु खोला उत्तरदेखि दक्षिणतर्फ धरानको पश्चिमी क्षेत्रबाट बगेको छ। यसको माथि ठाउँ ठाउँमा पुलहरू छन्। यसभन्दा अगाडि मैले जनपदको माथिल्लो भागमा पनि एउटा झोलुङ्गे पुल रहेको बताएको थिएँ। त्यस्तै यो जनपदको अलिक मध्य अथवा दक्षिणतिरको भागबाट गणेशमान चोकबाट सिधै पश्चिमतर्फ जाँदा पनि यो एउटा सुन्दर झोलुङ्गे पुल छ। हिजो धरानमा पानी परेको थियो, त्यसैले गर्दा यो पश्चिमपट्टिको डाँडा स्पष्ट देखिन्छ र यहाँ उत्तरतर्फ पनि घाम उदाएको छ, बादल लागेको छैन। यो झोलुङ्गे पुललाई हामी आज यहाँ क्रस गर्दैछौँ। यो झोलुङ्गे पुल पार गरिसकेपछि यहाँ साँघुरो बाटो रहेछ, यहाँबाट दक्षिणपट्टि जाने, उत्तरपट्टि त छैन, एउटा डाँडा जस्तै छ। दक्षिणतर्फ हामी गइरहेछौँ। यो झोलुङ्गे पुल पार गरिसकेपछि यो दक्षिणतर्फ एउटा साधारण कच्ची बाटो जाँदो रहेछ। अब यो बाटोबाट अगाडि गएर फेरि हामीहरू जनपदको पश्चिमतर्फको तल्लो भागतिर पुग्छौँ। तर यतातिर जाने हाम्रो योजना नभएको हुनाले म यहाँबाट फेरि फर्केर आजको हाम्रो फोकस जुन झोलुङ्गे पुल थियो त्यो झोलुङ्गे पुलतर्फै गइरहेको छौँ। अब झोलुङ्गे पुलबाट फर्केर हामी फेरि जनपथतर्फ जाँदैछौँ, गणेशमान चोकतिर। यो झोलुङ्गे पुलमा फटाफट हिँड्न पनि कतिपय मानिसहरूलाई समस्या हुन्छ, किनभने अलिअलि यो हल्लिरहेको हुन्छ, त्यो हल्लिरहेको पनि अलिअलि देखिन्छ। अब झोलुङ्गे पुल छोडेर हामी दक्षिणतर्फ गइरहेका छौँ। जनपदको यो झोलुङ्गे पुल छोडेर दक्षिणतर्फ, यो झोलुङ्गे पुल छोडेर दक्षिणतर्फ आउँदा यो पुल चोक धरान देखा पर्यो। अब यता मङ्गलबारीतिर जाने, किसान पथतिर जाने, सुनौलो चोक जाने, जोर सखुवा चोक र विष्णु पादुका जाने बाटोहरू विभिन्न रहेका छन् यहाँ। यसलाई छोडेर हामी दक्षिणतर्फ जाँदैछौँ। धरानमा घर घरमा पानी आउँदैन, यहाँ सबै ठाउँमा यहाँ यसरी पानीको समस्या छ। वरिपरिका मानिसहरूले सार्वजनिक धारातर्फ आफूलाई लानुपर्छ। अब हामी यहाँबाट सुनौलो चोकबाट पूर्वतर्फ किसान पथतर्फ जाँदैछौँ, फर्किँदैछौँ हामीहरू किसानतर्फ चोकतर्फ। हामी फर्किँदैछौँ फेरि जनपथकै मूल लाइनतर्फ, तर अर्कै बाटो भएर। किसान पथ हुँदै हामी पुनः जनपथतर्फ। यता दक्षिणपट्टि पनि जाने बाटो रहेको छ, मङ्गलबारी पुग्छ होला। हामी चाहिँ फेरि पूर्वैतर्फ फर्किरहेका छौँ। यहाँबाट बाटो टर्न भएर फेरि उत्तरतर्फ पनि गइरहेछ। फेरि पनि हामी यता उत्तरतर्फ जान सक्छौँ, तर हाम्रो टार्गेट चाहिँ अब उत्तरतर्फ जाने होइन। झोलुङ्गे पुलको टार्गेट सिद्धिसकेपछि हामी फर्किँदै गरेको अवस्थामा छौँ र नयाँ नयाँ बाटो भएर फर्किँदैछौँ, किसान पथ भएर। अब फेरि यो पूर्वपट्टि जाने अर्को बाटो भएर फर्किँदैछौँ। फर्किने क्रममा हामी अहिले यहाँ गोदावरी चोकतर्फ आइपुग्यौँ। यो गोदावरी चोकबाट सयपत्री चोक सिधै अगाडि जाँदैछौँ। दक्षिणपट्टि गएदेखि सङ्गम चोक हुने रहेछ र हामी किसान पथबाट आएको माथितिर गयो, उत्तरतिर गयो भने मिलन चोकतिर जाने रहेछ। हामी चाहिँ सयपत्री चोकतिर अगाडि बढ्दैछौँ। सडकको दायाँ बायाँ घर ठुलो होस् या सानो होस्, त्यो व्यवस्थित किसिमले अगाडि केही न केही आँगन छोडिएको, केही चाहिँ नि फुलहरू लगाइएको, खाली पसलहरूदेखि बाहेक अन्य ठाउँहरूमा फुलहरू लगाइएको वा केही स्पेसियस र सुविधाजनक घर बनाउन खोजिएको यहाँ देखिन्छ। यसलाई पनि सयपत्री चोक नै भनिन्छ। यसबाट जोरसखुवातर्फ वा शान्तिपथतर्फ हामी जान सक्छौँ र यताबाट म शान्तिपथतिर दक्षिणतर्फ जाँदैछु। यहाँ हरेक चोकमा नगरपालिकाले यस्तो किसिमको बोर्ड टाँसिदिएको हुनाले हामीहरूलाई कतै केही कन्फ्युजन भयो भने स्थानहरूको नाम चाहिँ यो बोर्डहरूबाट पनि हामी थाहा पाउन सक्छौँ र आफूले चाहेको चोक वा मार्गतिर पुग्न सक्छौँ। हामी लगातार जनपथतिर नफर्किएर शान्ति चोकतर्फ अर्थात् दक्षिणतर्फ फेरि लागेका छौँ, जो सम्भवतः त्यो हाम्रो जनपथको ठाडो लाइनसँग लगभग प्यारलल रहेको हुनुपर्छ। यो श्रमिक पथ हो र यस श्रमिक पथतिर नगएर हामी शान्ति चोकतर्फ गइरहेका छौँ।
अब हामी लेफ्टपट्टि अर्थात् पूर्वपट्टि फर्किएर फेरि अगाडि जाँदैछौँ। यो मङ्गलबारेको एउटा सडक खण्डतर्फ हामी आइपुग्यौँ, जो मैले यसभन्दा अगाडिको भिडियोमा पनि देखाएको थिएँ। अब यो मङ्गलबारेको यो सडक खण्ड निर्माणाधीन अवस्थामा रहेको छ। अब यहाँबाट हिँड्न समेत अप्ठ्यारो पर्ने अवस्था देखिँदैछ। त्यसैले अब यो शान्ति चोक वा अन्य चोकहरू जानुभन्दा मैले चाहिँ यो मङ्गलबारेको यो सडक खण्ड, जो जनपथको ठाडो उत्तर दक्षिण सडक खण्डसँग जोडिएको छ पर स्वस्तिका चोकमा, अब यहाँ ओर्लिएर अब म स्वस्तिका चोकतर्फ जाँदैछु। मङ्गलबारेसँग जोडिएको यो सडक खण्डमा नै शान्ति चोक रहेको छ। अब यो चोकको नाम थाहा नपाएर मैले त्यहाँ शान्ति चोकलाई देखाउन मिस गरेछु। अब यो मङ्गलबारेको यो सडक खण्ड शान्ति चोक नै हो। अब हामी यसबाट सिधै पूर्वतर्फ फर्किँदैछौँ। अब हामी स्वस्तिका चोक आइपुगेका छौँ। अघि हामीले हाम्रो यात्रा यो जनपथको सबैभन्दा दक्षिणपट्टिको छेउ हो। हामीले यो जनपथको यो ठाडो लाइनमा सबभन्दा पहिले आउने गणेशमान चोकबाट पश्चिमतर्फ, गणेशमान चोकबाट यता पश्चिमतर्फ गएर झोलुङ्गे पुल हेऱ्यौँ। त्यसपछिबाट दक्षिणतर्फ आएर हामी शान्तिपथ हुँदै अन्तमा यो स्वस्तिका चोकमा हामीले आफ्नो यात्रा सिद्ध्याइरहेका छौँ। त दर्शकहरू जसले हेर्दै हुनुहुन्छ, एउटा कुरा के स्पष्ट छ भने धेरैजसो भिडियोहरूमा मनोरञ्जनका धेरै कुराहरू हुन्छन्। गीत गाउँदै, हाँस्दै, फनी कुरा गर्दै राखिएका हुन्छन्। मेरो चाहिँ यस्तो किसिमको मनोरञ्जनात्मक हिँडाइ नभएर यो सूचनामूलक हिँडाइ, धरानको विभिन्न बाटोहरू, धरानको अवस्थालाई चित्रित गर्ने एउटा सूचनामूलक यो हिँडाइ भएको हुनाले म अरूभन्दा अलिक डिफ्रेन्ट छु। त अब आजको हाम्रो यात्रा हिँडाइ यहीँ सकिन्छ।